राष्ट्रिय सभा नियमावली र प्रतिनिधि सभा नियमावली पनि अहिले अब सम्बन्धित समितिहरूले अगाडि बढाएको छ र यसमा अब संवैधानिक प्रावधान अनुसार कतिपय संविधानका कुराहरूलाई कार्यान्वयन गर्नका लागि सङ्घीय कानुन चाहिने र खास गरेर राष्ट्रिय सभा र प्रतिनिधि सभा सञ्चालनका लागि राष्ट्रिय सभा र प्रतिनिधि सभा नियमावलीको आवश्यकता हो। र यो नियमावली निर्माण गर्ने क्रममा अब सबै राजनैतिक दलहरू, सदनका सबै दलहरूको बीचमा सहमति भएर अधिकतम सहमतिको आधारमा कार्यव्यवस्था गर्ने नियमावली बनोस् भन्ने नेपाली काङ्ग्रेसको हिजो पनि धारणा थियो र आज पनि त्यही धारणा हो र सहमतिबाटै चाहिँ नि यो नियमावली अगाडि बढोस् र पारित होस् भन्ने चाहिँ नि हाम्रो पार्टीको धारणा छ। होइन, राष्ट्रिय सभा र प्रतिनिधि सभाको जुन मसौदा समितिहरू थियो त्यसमा सहमतिहरू जुटेरै चाहिँ नि अगाडि बढेको हो। खास गरेर अब अधिकतम सहमति जुटेरै चाहिँ नि त्यहाँबाट त्यो मसौदाहरू अगाडि बढेको हो र जुटिसकेपछि सहमति जुटाउने पार्टीका प्रतिनिधि सदस्यहरूले पनि यसमा चाहिँ नि अब संशोधन प्रस्तावहरू राख्नुभएको छ। त्यसले गर्दा केही सहमतिमा जटिलताहरू देखिए र राष्ट्रिय राजनीतिमा राजनैतिक दलहरूको बिचमा, नेताहरूको बिचमा आज एउटा सहमति गरिदिने र भोलि नै त्यो सहमतिबाट पछि फर्किने, त्यसले बिल्कुलै चाहिँ नि सहमतिको पद्धति र प्रक्रियालाई त्यसले बल पुर्याउँदैन। त्यस कारणले नेपाली काङ्ग्रेसले यी समितिहरूमा जुन खालका सहमतिहरू गरेका छन् त्यो सहमति अनुसार नै चाहिँ नि सत्ता पक्ष अग्रसर होस् र अगाडि बढोस् भन्ने चाहिँ नि हाम्रो उहाँहरूलाई आग्रह छ। हाम्रा सदस्यहरूलाई पनि केही कुरा चाहिँ ओरिएन्टेसन पनि गर्न खोजेको हो, होइन? र सदस्यहरूले बोल्ने क्रममा जुन जुन विषयमा जुन सदस्यले बोल्ने हो त्यसको लागि पूर्व तयारी गरेर बोल्ने, के एउटै सदस्यले सबै विषयमा चाहिँ नबोल्ने। जस्तै मान्नुहोस् कि कुनै सदस्यले सुरक्षा सम्बन्धी बोल्नु पर्यो या कुनै सदस्यले प्राकृतिक स्रोत सम्बन्धी बोल्नु पर्यो भने या कृषि सम्बन्धी बोल्नु भने त्यसका बारेमा उहाँहरूले केही चाहिँ जानकारीहरू थप लिएर विज्ञहरूबाट पनि सहयोग लिएर त्यसका बारेमा अहिले आएको नीति कार्यक्रमले के प्रभाव पार्छ मुलुकको चाहिँ विकास समृद्धिका लागि र त्यसमा के कमी कमजोरी छन् त्यसमा चाहिँ नि थप चाहिँ के अरे मेहनत गरेर थोरै छोटो समयमा प्रभावकारी रूपमा विचार राख्न सक्नुहोस् हाम्रा मान्यज्यूहरूले, त्यसको लागि चाहिँ नि हामीले गृह कार्य गर्छौँ। त्यही त उहाँहरूको इन्ट्रेस्टको आधारमा र चाहिँ उहाँहरूको विज्ञताको आधारमा यो विषयमा यसले बोल्ने भनेर त्यसका लागि चाहिँ नि हामीहरूले अब सासाना समितिहरू बनाउँछौँ, के कार्यदलहरू बनाउँछौँ।